50 हो? हो? 50 हो? तपाईँले कति रुपियाँ लिनुभयो?
यदि हजुर सोसल मिडिया, युट्युब, फेसबुकतिर रिल्स भिडियोहरू हेर्नुहुन्छ भने त यो नाम पक्कै पनि सुन्नुभएकै छ होला।
आशिका तामाङ।
आशिका तामाङलाई।
आशिका तामाङ।
आशिका तामाङजी।
त्यस्तामा फेर्छ पिसाब? भन्नुपर्छ पर्दैन तपाईँले। तपाईँलाई मैले त्यत्रो भनेर होइन, हात जोडेर होइन तपाईँलाई मैले एक महिना अगाडि।
दर्शकबिन, पछिल्लो केही समयदेखि सामाजिक अभियन्तामा लागेकी हिक्मतिली र साहसी महिला आशिका तामाङ उनी कहिले झोलुङ्गे पुलमा प्रवेश शुल्क 20 रुपियाँ लिए भन्दै बोट फुटाउन र आगो लगाउन पुग्छिन् त कहिले पानीको मूल्य महँगो भयो भन्दै आवाज उठाउँछिन्। अझ भनौँ, विभिन्न होटल र पसलमा पनि सामानहरूको खानाको मूल्य महँगो भयो भन्दै आवाज उठाउँछिन्। आखिर को हुन् त यी आशिका तामाङ? दर्शकबिन, आजको भिडियोमा हामी आशिका तामाङको वास्तविक जीवन कथा, उनले जीवनमा भोगेका भोगाई, अहिलेसम्मको सङ्घर्ष यात्रा, उहाँको घर कहाँ हो, उहाँको श्रीमान छोराछोरी लगायतका सम्पूर्ण विवरण आजको यस भिडियोमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै भएको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। ढिला नगरी आउनुहोस्, आजको यस भिडियोतर्फ लागौँ। दर्शकबिन, आशिका तामाङको जन्म आजभन्दा 35 वर्ष अघि धादिङ मलेखु जिल्लामा भएको हो। पेसाले उहाँ कलाकार, साहसी, हिक्मतिली, सामाजिक अभियन्ता साथै नर्स समेत हुनुहुन्छ। आशिका तामाङले केही वर्ष अघि नेपाली चलचित्र सुश्री बनाउनु भएको थियो, जुन चलचित्रमा स्वयं आफैले अभिनय गर्नु भएको हो। विशेष गरी आशिका तामाङ सरसफाइ अभियान केन्द्रित मात्र नभई ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्ष समेत हुनुहुन्छ। पछिल्लो समयदेखि आशिका तामाङ सरसफाइ मात्र नभई पानीदेखि लिएर हरेक सामानमा गरिएको भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँदै आउनुभएको छ। उहाँको कामदेखि सकारात्मक र नकारात्मक कमेन्ट गर्नेको घुइँचो नै लागेको छ भन्दा सायद फरक पर्दैन।
देश परिवर्तन हुन्छ। उसको झोलै उता जहाँ पनि झोलै निस्किने। यसको एमआरपी रेट 40 रुपियाँ।
दर्शकबिन, आउनुहोस् आशिका तामाङको अहिलेसम्मको जीवनयात्रा, सङ्घर्ष, बाल्यकाल, श्रीमान, सन्तानको बारेमा जानौँ। आशिकाको बाल्यकाल धेरै दुःख र कष्टमै बितेको हो। उहाँको बुवा एक जमिनदारको घरमा घरेलु काम गर्नुहुन्थ्यो। आशिकाको जन्म सानो गरिब परिवारमा भएको हो। आशिकाको जन्मसँगै आशिका र आशिकाको बुवालाई छोडेर उहाँको आमाले अन्त्यतिर बाटो मोडेकी हुन्। आशिकालाई लगभग जान्ने भएपछि मात्रै थाहा भयो कि उनलाई आमाले सानै बालखाइमै पो छोडेर गएकी रहेछन्। अहिलेसम्म आशिकाले आमाको खोजी गर्दै हुनुहुन्छ, तर पनि अहिलेसम्म न त कुनै आमाको फोटो नै पाउनु भएको छ, न त कुनै खबर। आफूलाई जन्म दिने आमा अहिलेसम्म जिउँदै हुनुहुन्छ या हुनुहुन्न, अहिलेसम्म अत्तो पत्तो समेत पाउन सक्नु भएको छैन। आशिकाको आमाले छोडेको केही वर्षमा नै बुबाले कान्छी आमा ल्याउनु भयो। कान्छी आमाबाट भने माया, साथ, सपोर्ट भने मिलेन। अझ भनौँ, अनेकौं दुःख कष्ट झेल्नु पर्यो आशिकालाई। कान्छी आमाले दिएको यातना र छोरीले पाएको दुःख देख्न नसकेपछि बुबाले 8 वर्षकै उमेरदेखि चितवनमा एक घरेलु काममा राखिदिनु भयो। आशिकालाई 8 वर्षकै उमेरमा अर्कैको घरमा काम गर्नु पर्दा कतिसम्मको कष्ट झेल्नु परेको थियो होला, त्यो त हजुर आफै कल्पना पनि गर्न सक्नुहुन्छ। आशिकालाई भने अर्कैको घरमा काम गर्न बसे तापनि पढ्नुपर्छ, स्कुल जानुपर्छ भन्ने अलि धेरै नै चासो थियो उहाँलाई। यसरी नै दुःखमय कष्टमा बित्यो आशिकाको बाल्यकाल। यस्तै कुरा गरौँ आशिकाको जर्मन सम्मको यात्राबारे। आशिका जब 20 वर्षकी हुनुभयो, लगभग पढाइ सकिने बेला भइसकेको थियो। अब राम्रो पढाइ गर्नको लागि उहाँको घरको अवस्था निकै कमजोर थियो। तर पनि आशिकाको सफलता खुसीका ढोकाहरू एकपछि अर्को गर्दै खुल्दै थिए। उहाँलाई एउटा संस्थाबाट छात्रवृत्ति मार्फत नर्सिङ पढ्ने अवसर पाउनुभयो। नर्सिङ सकिएसँगै जर्मन जानको लागि जर्मनी भाषा सिक्दै हुनुहुन्थ्यो। तर उहाँको बुवाको एक्कासी एक्सिडेन्टमा परी उपचारकै क्रममा निधन भयो। जुन दिन बुवाको निधन भयो, आशिका शव वाहनको लागि पर्खिँदै हुनुहुन्थ्यो। आशिकालाई जर्मन एम्बेसीबाट फोन आउँछ। उक्त फोनबाट भनिन्छ कि हजुरको जर्मनको भिसा लाग्यो, हजुर तुरुन्तै आउनुहोस्। आशिका अलमल्ल पर्छिन्। उनले न त कसैसँग सुख नै साट्न सक्छिन्, न त कसैसँग दुःख नै साट्न सक्छिन्। तर पनि उनलाई जसरी भए पनि जर्मन एम्बेसीमा जानै पर्ने भएपछि सबैको सल्लाह बमोजिम बुवाको शवलाई एउटा कोठामा ताल्चा लगाएर जानुभयो। त्यसैको 4-5 दिनमै उहाँ जर्मन उड्नुभयो।
अब कुरा गरौँ आशिकाको जर्मनी थोमससँग कसरी भयो त विवाह। आशिका जर्मन गएपछि काम गर्ने क्रममा नेपाली चेलीसँगै साथी बन्नुहुन्छ, तर तिनै साथीको र थोमसको विवाह हुने पक्कापक्की भएको रहेछ। यो कुरासित आशिकालाई कुनै मतलबै थिएन। आशिकाले आफ्नो पढाइ सकेपछि 3 महिनापछि नेपाल फर्किनुभयो। आशिका नेपाल आएको केही दिनपछि जर्मनी थोमसले रुँदै आशिकालाई फोन गर्छन्। उक्त फोनमा आशिकाले यो थाहा पाउँछिन् कि थोमससँग विवाह गर्न भने कि आशिकाको साथीले त म नेपालमै पढाइ गर्छु भन्दै थोमसको लगभग आधी सम्पत्ति लिएर पो टाप कसेकी रहेछन्। यो सुनेपछि आशिका भावुक हुँदै म जर्मन आएर हजुरसँग विवाह गर्छु भन्दै बाचा गर्नुहुन्छ। आशिका केही दिनमा नै जर्मन गएर जर्मनी कानुनी बमोजिम थोमससँग विवाह बन्धनमा बाँधिनु भएको हो। अहिले आशिका र थोमसको दुई सन्तान, एक छोरा र छोरी भएका छन्। आशिका तामाङ भने पछिल्लो केही समयदेखि नेपालमै बसी सामाजिक अभियन्ता काम गर्दै आउनु भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आशिका तामाङको आजको यो भिडियो के कस्तो लाग्यो एक कमेन्ट साथै एक लाइक गर्न नछुटाउनु होला। छुट्नुभन्दा अघि दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। फेरि भेट्नेछौँ यस्तै रमाइला रोचक भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।